छ फाक्सा। अनि यता यो चिसो।
कटु फाटेको छ।
सिमरन, मलाई अलिकति चाहिँ दिइहाल्न, कस्तो घटघट खाइहाल्छु। यो काम गर्ने कालीगढहरूको त बेहोरै हुँदैन, लगिदिइहाल्छ, राखिदिनु साखिदिनु छैन कसको हो भने। यहाँ हेर्न सक्नुहुन्छ बोयफ्रेन्ड हुनेहरू यसरी राति राति बाहिर बसेर फोनमा बोल्छ।
So hello साथीहरू, welcome to back my channel. अनि सबैजनालाई welcome छ। आज चाहिँ म बिहान बिहान कहाँ जाँदैछु? आयो, तपाईँहरू हेर्न सक्नुहुन्छ म बिहान बिहानै कहाँ जाँदैछु भनेर। सबैजना सन्चै हुन्छ होला होइन, अनि म पनि सन्चै छु। सो आज चाहिँ काममा जानुपर्ने छ। अनि म चाहिँ त्यहाँ बाँसबारीसम्म गएको काम थियो र। सो अहिले चाहिँ म साइकलमा छु, हेर्न सक्नुहुन्छ मेरो साइकल, मेरो स्कुलको साइकल हो। अनि मेरो अर्को साइकल पनि छ बाहिर हिँड्ने।
ल साथीहरू, हामीहरू चाहिँ काममा लागिसकेको छौँ होइन। यस्तो हतार भयो, यस्तो हतार भयो, मैले त घरमा त बनाउनै बिर्सेँ। सो अहिले चाहिँ हामी सफारी चढिसकेको छौँ। यता मेरो साथीहरू छन् होइन, सबैजना लुक्छन् किन? यी सिमरन मात्र छ हौ लुक्दिनँ। सिमरन हाई भन्। यही मात्र लुक्दिनँ। यता यो पनि अनुहार छोपिरहेको छ, किन छोपेको थाहा नै छैन। सो
ब्याग हेर्नु, ब्याग।
यिनीहरूलाई मैले बिगारेको चाहिँ नभन्नु है तपाईँहरू, यिनीहरू आफै आएका काममा जान्छु भनेर, मैले जबरजस्ती हिँड कि हिँड भनेका होइन यिनीहरू पढन्दासीहरूलाई।
हेर न फेरि।
सो आज चाहिँ मेरो कलेजको साथीहरू पनि आएको छन् अनि हामीहरू आज धरान जाँदैछौँ।
अङ्कल यताबाट राम्रो न यताबाट।
यहाँ बसमा पनि चढिसकेको छौँ साथीहरू।
आँखा होइन मेरो पहेँलो।
मर्छेस् छिट्टै मर्छेस् त जेन्डिस भएर।
आँखा होइन मेरो।
सो अब चाहिँ हामीहरू बसबाट चढेर लागिसकेको धरानतिर। साथीहरू, हामीहरू भानुचोक आएर अलमल्ल भयौँ होइन।
अलपत्र पऱ्यो।
ठेकदारसँग नि पैसा छैन अरे, जसले बोलायो त्योसँग नि पैसा छैन अरे। अनि अब हामी चाहिँ कहाँ जाने यहाँ भानुचोकदेखि?
हामीसँग पनि पैसा छैन अरे।
अलमल्ल बनाइदियो हौ यिनीहरूले त हामीलाई। शिवजी चोक जानु अरे, कहाँ हो यो शिवजी चोक भनेको? पैसा पनि छैन हामीहरूसँग, उनीहरूसँग पनि छैन अरे। हामीहरू यहाँ भानुचोकमा बेपत्ता भएर यहाँ बसिरहेको छौँ। यता सिमरन छ, यता गाइजहरू छ।
अब टिका लगाउनु।
जिन्दगी यस्तै हो।
अनि कतिखेर आउने अनि?
हामीहरू धेरै बेरपछि अलपत्र भयौँ भयौँ, त्यस पछाडि केही नलागिकन उनीहरूले आफै भनिन् सफारी चढेर आऊ भनेर।
जवाब कतिखेर आउँछस् त अन्त?
त्यस पछाडि हामीहरू सफारी चढेर लागिसक्यौँ शिवजी चोकतिर।
मुना दाले फोन आइज भनेको त अब त कति राति 12-1 बजी मात्रै आइपुग्छ भनेर।
यहाँ हेर्न सक्नुहुन्छ मेरो साथीहरूलाई सबैजना। सो हामी अब लाग्दैछौँ। यो कपाल चाहिँ हेर्नु न साथीहरू, मैले नकोरी आएको कि कस्तो कस्तो देखिरहेछ कपाल। अहिले एकछिनमा राम्रै हुन्छ नि, भिडियो बनाउँछु अझै राम्रो। साथीहरू, हामीहरू चाहिँ काम गर्ने ठाउँमा आइसकेको छौँ है।
ब्याग राख।
पैसाको न्युमा यहाँ झन्डै झगडा।
यत्रो काम गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, 1000 रुपियाँ खाइदियौँ हामीले यस्तो। त्यही माथि झगडा लगाइदिउँ ठाउँको ठाउँ अरे। मलाई धम्की धम्की।
लगाइदिनु न त भइगयो त होइन, पैसा त आउँछ।
अन्त पैसा त आउँछ कमसेकम।
सो यो चाहिँ डेकोरेसन हो आजको। अनि आज चाहिँ लिम्बूको बिहे रहेछ। ल साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ यिनीहरू आउने बित्तिकै मासु र भात खाँदैछन्, सबैजना ठुसेर ठुसेर खाँदैछन्। म चाहिँ डाइटमा छु होइन, त्यही भएर खाएको छुइनँ। सो अब चाहिँ खाजासाजा यिनीहरूले खाइसकेर हामी चाहिँ कामहरू स्टार्ट गर्ने। साथीहरू, हाम्रो चाहिँ यहाँ काम स्टार्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ। हाम्रो यहाँ सिमरन बसिरहेछ। सो म पनि यहीँनिर बस्न आएको मेरो सिमरन साथीसँग। के के छ यहाँनिर हेरौँ न, हाल्छ कि खोइ हालेकी छैनस्? पिनर्स राउन्ड पकौडा। मलाई चाहिँ पछाडि बोलायो, म गएको पछाडि। बाई। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ छुट्टी हुन लागिसकेको छ। अहिले चाहिँ अहिलेको माहौल यस्तो भइरहेछ यहाँनिर, सबैजना खानासाना खाएर फर्किनु हुँदैछ। सो अब चाहिँ हामी पनि अब यस्तै आधी घन्टा पछि हामी पनि यहाँबाट निस्किन्छौँ।
साथीहरू हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ घर जाने बेलामा यहाँनिर यस्तो रमाइलो हुँदैछ। अब चाहिँ हामीहरू घर जान आँटेको। यहाँ हेर्न सक्नुहुन्छ मेरो झोलाहरू, झोला ग्याङ म्याच छमेलीहरू नाच्दैछ। यिनीहरू घर जान रेडी हुँदैछन्। बिगड़ा हूँ मैं यूं थोड़ा तू भी बिगड़ जा, अरे आगे बढ़ूं मैं थोड़ा तू भी आगे बढ़ जा। उयो हौ। साथीहरू, हामीहरू चाहिँ यो गाडीमा जान आँटेको हेर्न सक्नुहुन्छ। अनु मलाई तान। सो साथीहरू, हामीहरू चाहिँ यो गाडीमा जान जाऊ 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 गुरुजी। हामीहरूलाई हेर्न सक्नुहुन्छ। जिन्दगी त हाम्रो पो रमाइलो छ त साथीहरू। अहिले कुखुराको गाडीमा लाग्यो साथीहरू, बाई। के बोकी हिँड्यौ त्यो डोलीमा, तिम्रो त्यो बोलीमा। हामीहरू चाहिँ इन्द्रेणी पनि आइसक्यौँ होइन। सो अब चाहिँ गाडीबाट
लान्छौँ अरे के कोक चढ्यो भने लान्छौँ अरे।
हाम्रो लुगाहरू यहाँ छ। आन्टीहरू कहाँ जानुहुन्छ?
हामी त माथि 16 नम्बर हो।
ए, 16 नम्बर जानुहुने अरे। सो
सबैजना झरेर ब्याग चाहिँ कसले दिन्छ?
यहाँ टेक्ने हो होइन, अनि त्यस पछाडि यस्तो गर्ने हो। मासु छैन यहाँ। युकीले हामीलाई लिन आएछ। हामीहरू चाहिँ उत्रिसकेको छौँ। यो हाम्रो सरोज दाईको होटेल हो। सो मुना बिस्तारै उत्री। Bye bye aunty, bye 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 bye. हामीहरू होटेल गएको। सो बाई दाई, बाई बाई। हामीलाई बोलाउने फेरि फेरि काममा। सो गाइजहरू, हामीहरू चाहिँ होटेल आइसकेको छौँ, दाईको होटेलमा आइसकेको छौँ। अब हामी चाहिँ कोठामा जान्छौँ। सो साथीहरू, हामीहरू चाहिँ होटेलमा आएर होइन लुगा सुगा चेन्ज गरेर यहाँ हेर्न सक्नुहुन्छ, हामीसँग चाहिँ अझै यस्तो बङ्गुरको मासु छ, फाक्सा छ फाक्सा, अनि यता यो चिसो।
कटु फाटेको छ।
सिमरन, मलाई अलिकति चाहिँ दिइहाल न, कस्तो घटघट खाइहाल्छु।
विमल छ।
खाइदिएको ल।
खाए ल फर्स्ट बाइट।
बड तिर्खा लागिरहेको थियो यार साथीहरू।
खोल न।
कोक कहाँ छ हौ? सरी गाइस, खाइदिएको ल।
तिनीहरूले बोकेर लिएको त।
यसो गरी खोर्सानी टोक्न पाउँदा।
जम्मेर।
सो अब चाहिँ हामी
अब यो करेन्ट चाउचाउ भएको भए।
त
माग न त।
खाएको ल। साथीहरू, मैले चाहिँ होइन मेरो ज्याकेट नै लिन बिर्सेर अहिले भर्खर याद आयो क्या जाडो भएपछि। अनि यस्तो सम्झेको त ज्याकेट त मैले त्यहीँ झुन्डाइरहेको थिएँ, ल्याउनै बिर्सेँ। सो अहिले यहाँ होटेलको दाइको स्कुटीमा दाइसँग जाँदैछौँ हामीहरू चाहिँ त्यहाँनिर लिन। भरे कुन चाहिँले उठाइदिएको थियो भने टेन्सन। यो काम गर्ने कालीगढहरूको त बेहोरै हुँदैन, लगिदिइहाल्छ, राखिदिनु साकिदिनु छैन कसको हो भनेर उडाइदिन्छ। सो हामीहरू चाहिँ ज्याकेट लिन जाँदैछौँ है त। साथीहरू, हामी चाहिँ ज्याकेट भेटेर लिएर पनि आइसकेको छौँ होइन। धन्न त्यहीँनिर झुन्डिरहेको रहेछ, खुर्र कुद्दै गयो, खुर्र बोकेर आइहालेँ। अनि हामी चाहिँ अहिले होटेल पनि पुग्न लागिसकेको छौँ। धन्न दाइको स्कुटी थियो, दाइ घरमै हुनुहुन्थ्यो, नत्र भए मेरो ज्याकेट कसले ल्याइदिन्थ्यो मलाई। भोलि घर जानुपर्ने बिहानै। हामीहरू चाहिँ ज्याकेट लिएर फर्किँदैछौँ। स्वाँ गरेको आवाज आइरहेको होला हौ, एउटा माइक किन्नुपर्ने। Dash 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 dash. So साथीहरू होइन, म चाहिँ रुम पनि आइसकेको छु। धन्न मेरो ज्याकेट चाहिँ त्यहीँ झुन्डिरहेको रहेछ, सातो गएको थियो, कुन चाहिँले लगिदियो होला भनेर। अनि यहाँ हेर्न सक्नुहुन्छ बोयफ्रेन्ड हुनेहरू यसरी राति राति बाहिर बसेर फोनमा बोल्छन्। यसरी कलेज जाने मान्छेहरू सुत्छन् अहिले यतिखेरसम्म, यसरी बिजी हुन्छन् बोयफ्रेन्डसँग।
सो साथीहरू, अब चाहिँ सुत्नुपर्ने हुन्छ, लास्टै गलेको छौँ, भोलि बिहानै उठेर पनि जानुपर्ने छ, त्यही भएर bye bye.
Bye guys, bye bye.